परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दै नमस्कार। यो कार्यक्रममा देशका विभिन्न स्थानहरूबाट पाल्नुहुने सबैजना सङ्गीतकर्मी, कलाकर्मीलाई प्रदेश प्रमुखको हैसियतले हार्दिक स्वागत गर्दै पोखरा बसै आनन्दित सुखमय रहोस्, शुभकामना छ। मानिस आफैमा सांस्कृतिक प्राणी हो। भाषा, संस्कार, संस्कृति हाम्रो प्राण हो। एउटा उन्नत चेतनाको उपज पनि हो। उन्नत चेतनाले सधैँ आफ्नो माटोमा फलेको फुलेको भाषा, संस्कार, संस्कृतिको जगेर्नाको समृद्धिमा ध्यान दिन्छ। सङ्गीत बिनाको जीवन कल्पना गर्न सकिँदैन। हाम्रो मौलिक संस्कृति, सङ्गीत र कला विश्वमा देशको प्रमुख पहिचान तथा चिनारी बनेको छ। विश्व सङ्गीतको बजारमा प्रभाव पार्ने सङ्गीत हामीसँग छ। नेपाली मौलिकता जोगाएर नेपाली सङ्गीतको संरक्षण र विकास गर्नुपर्छ। सङ्गीतकर्मीहरूले नेपाली मौलिक सङ्गीतप्रति मोह बढाउने काम गर्न आवश्यक छ। मौलिकता रहने गरी सङ्गीतलाई समय सापेक्ष विकास गर्न आवश्यक देखिन्छ। पश्चिमा सङ्गीतको दबदबा भइरहेको बेलामा नेपाली सङ्गीतकर्मीहरूले विदेशी सङ्गीतलाई प्रतिस्थापन गरी नेपाली सङ्गीतलाई स्थापित गर्न आवश्यक छ। देशको पहिचान जोगाइराख्न, राष्ट्रिय एकतालाई सुदृढ गर्न, देशभक्ति भावले नागरिकलाई ओतप्रोत बनाइराख्न तथा भोलिका सन्ततिहरूलाई सहजतापूर्वक हस्तान्तरण गर्न भाषा, संस्कार, संस्कृतिको संरक्षण र सम्वर्धन अनिवार्य रहेको छ। गीत सङ्गीतले सजिलै श्रोता र दर्शकको मन र मस्तिष्कमा प्रभाव पार्न सक्छ। हामीले रचना गरेको गीत सङ्गीतले समाजलाई सकारात्मक सन्देश दिनुपर्छ। त्यसले समाजलाई सही दिशामा डोर्याउनु पर्दछ। मौलिक सङ्गीतको सिर्जना गर्ने, सङ्गीत क्षेत्रको विकासमा योगदान पुर्याउने र यसलाई अन्तर्राष्ट्रियकरण गर्न महत्त्वपूर्ण योगदान पुर्याउनुहुने नेपाली सङ्गीतकर्मीमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली गीत सङ्गीतको क्षेत्रमा अनेक स्रष्टा सर्जकहरूले आफ्नो जीवन व्यतीत गरेका छन्। पर्दा पछाडि आउने सर्जकको जतिको मेहनत हुन्छ, पर्दा पछाडि बस्नेहरूको पनि त्यत्तिकै मेहनतले मात्र एउटा सुन्दर रचना दर्शकमाझ आइपुग्छ। पर्दा पछाडि रहेर सुन्दर सिर्जनाहरू गर्ने सबैमा पनि म यहाँ स्मरण गर्दछु। साथै सर्वोत्कृष्ट हुने सङ्गीतकर्मी, कलाकार तथा पत्रकारज्यूहरूलाई बधाई छ। उत्कृष्टको सूचीमा अट्नुभएकाहरूलाई पनि बधाई छ। सबै नेपाली सङ्गीतकर्मी कर्मीहरूप्रति सम्मान प्रकट गर्दै पुनः निरन्तर सफलताको शुभकामना गर्दै भर्खरै मात्रै सम्मानित हुनुहुने सर्जक महानुभावहरूले भविष्यमा अझ योभन्दा सुन्दर स्थान ग्रहण गर्नुको निमित्त निरन्तर मेहनत गर्नुहुनेछ, खट्नुहुनेछ र अन्य जति पनि यो भित्रका कलाकर्मी हुनुहुन्छ, अहिले भर्खरै सम्मान हुने महानुभावहरूबाट प्रतिस्पर्धामा आफू उत्तीर्ण र आफू पनि त्यो ठाउँमा पुग्नुको निमित्त भरमजदुर प्रयत्न गर्नुहुनेछ। यो पनि सबै सर्जकमा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। पुनः सबैमा नमस्कार।